राजकुमार दाहाल, इटहरी प्रशंसा जागृति मण्डली। प्रभुले तपाईहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र प्रभुको अनुग्रह र पवित्र आत्मामा तपाईँहरू चल्नुभएको होस् भन्न म चाहन्छु। र आज परमेश्वरका दास दासीहरूलाई प्रभु येशू परमेश्वर ख्रीष्टले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र यो आशिष तपाईँहरूले आज जीवनमा लिन सक्नुभएको होस्। परमेश्वरको दासहरू, म तपाईँहरूलाई आज भन्न चाहन्छु कि प्रभु परमेश्वरको नाउँमा म तपाईँहरूको नजिक आएको छु र प्रभुले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुहोस्। आउनुहोस्, जीवित परमेश्वरको नाउँमा हामी एकछिन उहाँसँग रमावट गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ हाम्रो जीवित परमेश्वरसँग। हालेलुया। परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको नाउँ र म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, आज यो मण्डली अनि मण्डली परिवार अनि विभिन्न ठाउँबाट हेर्नुहुने सम्पूर्ण परिवारलाई म येशूको नाममा धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईँ परमेश्वरको पवित्र आत्माले साँच्चै नै मानिसहरूको जीवनलाई परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, आज म तपाईँको वचन बोल्न गइरहेको छु। त्यो वचन बोल्ने म होइन परमेश्वर, म त माध्यम एउटा मानिस हुँ। मसँग बोल्ने प्रभु पवित्र आत्मा येशू, तपाईँको पवित्र आत्मा बोल्नुभएको होस् र यो वचनद्वारा सबै रोगी बिमारी र हर प्रकारका रोग र बिमार, हर प्रकारका टेन्सन फिकरहरू, चिन्ताहरू र हर प्रकारका गज्रिएका सम्पूर्ण रोगहरूबाट परमेश्वर तपाईँले चङ्गाउनु भएको होस्। धेरैले आशा लिएका हुन्छन्, प्रभु पास्टरले मेरो निम्ति प्रार्थना गर्दै हुन्थ्यो भनेर। परमेश्वर, आज म सबैको लागि प्रार्थना गर्नेछु। जसले पवित्र आत्मा मलाई अगुवाई गर्नुहुन्छ, म उनीहरूको लागि प्रार्थना गर्नेछु। पवित्र आत्मा बोल्नेवाला मनुष्य नै मसँग रहेर बोल्नुहोस्। पवित्र आत्मा येशूको आत्मा मसँग रहेर बोल्नुहोस्, ताकि परमेश्वर बोल्नेवाला मनुष्य नै प्रभु येशू बोल्नुभएको हुन्छ। धन्यवाद। प्रभु येशूलाई आशिष दिनुभएको होस् र तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। आज म तपाईँहरूलाई एउटा बिमारी हुनुहुन्छ भने म तपाईँहरूलाई साह्रै बिमारी हुनुहुन्छ, मलाई थाहा छ तपाईँहरू हरेक ठाउँबाट पीडित हुनुहुन्छ, बिमारी हुनुहुन्छ। अनि तर यस संसारमा हामीहरूले विचार गर्नुपर्ने केही कुरा यहाँ के छ भने, दिएको छ भने, हामी रोगीहरू बिमारीहरू कसरी निको हुन्छौँ भन्ने कुरामा परमेश्वरले बाइबलद्वारा दिनुभएको छ। र परमेश्वरको दासहरू, म तपाईँहरूलाई भन्छु, हाम्रो जीवन के अरे हामीले कति यो संसारमा दुःख गर्छौँ, कष्ट गर्छौँ। हामीलाई बिमारको सतावटहरू, हाम्रो आर्थिक सतावटहरू, हाम्रो सामाजिक सतावटहरू र हामीलाई भौतिक सतावटहरू र घरको टेन्सन, फिकरहरू, चिन्ताहरू विभिन्न हामीलाई सताइरहेको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरको दास दासीहरू तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ याद गर्नुहोस्, तपाईँहरूले विश्वासद्वारा नै हामी चङ्गाई प्राप्त गर्न सक्छौँ भनेर विश्वास गर्नुहोस्। विश्वासद्वारा हामी चङ्गाई हुन्छौँ भनेर तपाईँले विश्वास र भरोसा यो दुईटा कुरा हुन्छ। विश्वास तपाईँमाथि तपाईँले विश्वास गर्नुपर्यो अनि भरोसा चाहिँ परमेश्वरमा गर्नुपर्यो। त्यसैले विश्वास र भरोसा यो दुईटा क्याटेगोरी आउँछ। जसले विश्वास, तपाईँको विश्वास र परमेश्वर येशू ख्रीष्टको के त विश्वास अनि प्रभु येशू ख्रीष्टको भरोसा, यो दुईटा कुराले तपाईँको जीवनमा के गराउँछ भन्दाखेरि तपाईँको जीवनमा चाहिँ आशिष र तपाईँ हर प्रकारका रोग र बन्धनबाट विजय हुन सक्नुहुन्छ। आमेन। भन्नुहोस् प्रभु येशूलाई जय होस्। भन्नुहोस् मसँगै, प्रभु येशू तपाईँ पवित्र आत्मा हुनुहुन्छ, आज म तपाईँको वचनद्वारा निको हुनेछु भन्नुहोस्। अनि प्रभुलाई अनि तपाईँलाई एउटा म भन्न चाहन्छु, यो च्यानल तपाईँहरूले सुन्ने बित्तिकै यसलाई लाइक, सेयर, कमेन्ट र विशेष गरी सब्सक्राइब गरेर धेरैभन्दा धेरै फैलाउनुहोस्, ताकि तपाईँको मात्रै जीवनमा होइन, विश्वमा मानिसहरू बिमारी छन्, रोगीहरू छन्, तिनीहरू पनि प्रभु येशूको नाउँमा निको हुन सकुन् र तिनीहरूलाई पनि परमेश्वरले निको पार्नुभएको होस्। हुन्छ, म ढिलो नगरी परमेश्वरको दासदासीहरूलाई पवित्र धर्मशास्त्र अनुसार बाइबलको पुस्तकले जे भनेको छ त्यो म तपाईँहरूलाई पढेर पनि सुनाउनेछु र त्यसको वास्तविक के हो भन्ने कुराहरू तपाईँहरूमा कसरी चङ्गाईको सन्दर्भमा क्रिस्चियनहरूको मण्डलीमा वृद्धि कसरी हुने अनि ताला चाबी परमेश्वरले कसरी दिनुभएको छ भन्ने कुराहरू म गर्छु। आज तपाईँहरू हुनसक्छ तपाईँहरू हर प्रकारको रोग हुनुहुन्छ, तर त्यो रोगहरूबाट तपाईँ हुनुहुन्छ, छालाको रोग होला, कसैलाई चाहिँ ग्यान्डिसको रोग होला, कसैलाई चाहिँ तपाईँको काला ग्यान्डिसहरू होला, कसैलाई हस्पिटलमा हुनुहुन्छ होला, कोही बेडमा सुतिरहनु भएको, घरमा पैसा नभएर सुतिरहनु भएको होला, या त कोही तपाईँहरूलाई प्रेसर, सुगर, डायबिटिज जस्ता रोगहरूले सताएको होला, प्यारालाइसिस जस्तो रोगहरूले सताएको होला। हुनसक्छ तपाईँहरूको घरमा कतिको सन्तानहरू छैन होला, त्यो सन्तान नभएको कारणले तपाईँहरूलाई टेन्सन भएको होला। अनि तपाईँहरूको आर्थिक नभएको कारणले गर्दा पनि तपाईँको घरमा समस्या हुनसक्छ। अनि तपाईँको घरमा धेरै कुराको अभावहरू हुनसक्छ। अनि यो चाहिँ अभाव अनि टेन्सनहरू र फिकरहरू, चिन्ताहरू, बिमारीहरू र हर प्रकारका टेन्सन र फिकर र हर प्रकारका यो समस्याहरू चाहिँ ल्याउने शैतानले काम गर्छ। मैले योभन्दा अगाडि तपाईँहरूलाई उपवासको बारेमा बताएको थिएँ, तर आज म तपाईँहरूलाई प्रभु येशूको नाउँमा चङ्गाईको बारेमा बाइबल धर्मशास्त्र अनुसार तपाईँहरू निको हुनुहुन्छ। तपाईँहरू विश्वास गर्नुपर्छ अनि भरोसा गर्नुहोस्, तपाईँ निको हुनुहुन्छ। तपाईँको खुट्टा चलेको छैन भने, तपाईँको आधी कमर चलेको छैन भने, तपाईँ कान सुन्न सक्नुभएको छैन भने, यदि तपाईँ आँखा देख्न सक्नुभएको छैन भने, आज परमेश्वरले यो वचनद्वारा तपाईँको जीवनमा, तपाईँको शरीरमा आज परमेश्वरको पवित्र आत्माले छुनुहुनेछ र तपाईँ चङ्गाई पाउनुहुनेछ। तपाईँको मण्डलीमा समस्या छ भने, मण्डलीमा तपाईँको पवित्र आत्माको चाहिँ आशिष छैन भने यो वचनद्वारा तपाईँको मण्डलीमा आशिष हुनेछ र तपाईँको मण्डलीमा हर प्रकारको मानिसहरू निको भएर जानेछन्। र याद गर्नुहोस्, परमेश्वरले मलाई दिनुभएको गिफ्ट म तपाईँले यो च्यानलमा हेर्दै जानुभयो भने धेरै परमेश्वरले मबाट आश्चर्य कामहरू गर्नुभएको छ र तपाईँहरूको प्रार्थनाको सहयोगको र जरुरत पनि पर्छ। र म विभिन्न राष्ट्र Nepal, India, Kuwait, Oman, Bahrain, Lebanon, यसै गरेर China, Japan, Hong Kong, Korea, Philippine, Bhutan, यसै गरेर साउथ अफ्रिका, अफ्रिका होइन, विभिन्न राष्ट्रहरूलाई सबैमा एकै मुष्टमा म सम्हालेर प्रार्थना गर्छु। र तपाईँहरूले जतिजनाले बुझ्नुहुन्छ, जान्नुहुन्छ, त्यसले फलो गर्नुहोस् र परमेश्वरमा विश्वास अनि भरोसा गर्नुहोस्। तपाईँमा विश्वास हुनुपर्यो र परमेश्वरमा चाहिँ भरोसा हुनुपर्यो। विश्वास जब तपाईँसँग छैन भने, भरोसा तपाईँले गर्नु भएन भने तपाईँ कहिले पनि रोगबाट मुक्किन सक्नुहुन्न। भन्नुहोस्, प्रभुले तपाईँलाई रोगबाट, बिमारबाट, कर्जाबाट, टेन्सनबाट, फिकरबाट तपाईँलाई आजाद गर्न चाहनुहुन्छ। आज म प्रेरित तपाईँहरूको लागि प्रेरित 3:16 के भन्छ भने म तपाईँहरूलाई भन्छु, पढेर सुन्नु, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। विश्वास बिना परमेश्वरलाई होइन प्रसन्न पार्न या कि खुसी पार्न असम्भव छ होइन। किन कि जो परमेश्वरको नजिक आउँछ, जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। यो हिब्रूको 11:6 पदले भन्दछ भने, अनि यो चाहिँ हामीले विश्वास बिना परमेश्वरलाई कहिले पनि हामी प्रसन्न बनाउन सक्दैनौँ। विश्वास र भरोसाबाट परमेश्वरलाई हामी चाहिँ प्रसन्न बनाउन सक्छौँ। अनि प्रेरित 3:16 के भन्दछ, उहाँको नाउँमाथि, कसको? येशूको नाउँमाथि, उहाँको नाउँमाथि गरेका विश्वासले र उहाँकै नाउँले तपाईँले देखेको र जानेको यस मानिसलाई बलियो तुल्याउ येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामुन्ने पुरा निको पारियो भनेर। आज प्रभु विश्वास र भरोसाबाट तपाईँको छेउमा मानिसहरू निको हुनेछ अनि तपाईँको छेउमा निको पारिनेछ। जसरी प्रभु येशूले धेरै ठाउँमा यता रोगी बिमारीहरूलाई निको पार्नुभयो। जब उहाँ जैतुन डाँडामा जाँदै गर्दाखेरि त्यहाँनिर भूत लागेका मानिसहरू थिए, प्रेत लागेका, हर प्रकारका छारे रोग, विभिन्न प्रकारका अन्धाहरू थिए, लङ्गडाहरू थिए, लुलाहरू थिए, कुष्ठघातीहरू थिए, अनि कति यी हर प्रकारका रोगहरू चाहिँ प्रभु येशूले निको पार्नुभयो। अनि हामीलाई, तपाईँ र मलाई पनि यो वरदान दिनुभएको छ निको पार्ने। परमेश्वरका दासहरू, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, पहिला तपाईँमाथि विश्वास हुनुपर्यो अनि भरोसा हुनुपर्यो। जब विश्वास हुन्छ अनि भरोसा हुन्छ, अनि विश्वास र भरोसाले चाहिँ तपाईँको जीवनमा परमेश्वरलाई चाहिँ प्रसन्न पार्न सक्नुहुन्छ अनि उहाँको प्रतिफल अनि उहाँले तपाईँलाई दिनुहुन्छ। किनभने पक्का विश्वास परमेश्वर येशू ख्रीष्टमा तपाईँले गर्नै पर्छ। विश्वासद्वारा नै परमेश्वरका प्रतिफलहरू हाम्रा धन, हैन, हाम्रा धन बन्दछ। सुन्नुहोस् फेरि, विश्वासद्वारा नै परमेश्वरको प्रतिफल हाम्रो धन हुँदछ। हेर्नुहोस्, विश्वासद्वारा प्रतिफल हाम्रो धन हुँदछ। जब हामी विश्वास गर्नुपर्दछ, भरोसा गर्नुपर्दछ, मानिसमाथि होइन तर परमेश्वरमाथि। तपाईँ केही समय छ भने तपाईँले परमेश्वरमा समय दिनुहोस्, परमेश्वरले तपाईँलाई दिनुहुनेछ। अनि त्यो समय परमेश्वरमा तपाईँले बिताउनु पऱ्यो, अनि त्यो प्रतिफल चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यस कारणले कसैको डर र कामना होइन, डर र काप रहनुपर्छ भने परमेश्वरको डर र काप। तपाईँहरूको जीवनमा हुनसक्छ पास्टरले मन दुखाइदियो, म चर्च जान्न, होइन, पास्टरले आज मलाई यसो भन्यो, म चाहन्न, होइन। तर तपाईँलाई म एउटा कुरो भन्छु, माउ चाहन्छ माउको लागि, बच्चा चाहन्छ बच्चाको लागि। तपाईँ पास्टर हेरेर तपाईँ कहिले पनि मण्डली नजानुहोस्, तपाईँ परमेश्वरलाई हेरेर जानुहोस्, जीवित परमेश्वरलाई हेरेर जानुहोस्, जसको कारणले गर्दा तपाईँको घरमा, तपाईँको परिवारमा शान्ति आउँछ र परमेश्वरले शान्तिका राजा प्रभु येशू नै हुनुहुन्छ। शैतान त चोर हो, त्यो त चोर्न र डकैती गर्न, मार्न, लुट्न र तपाईँलाई परेशान गर्न मात्रै आउँदछ। तर जीवनदान दिने चाहिँ परमेश्वर, एकलौटा पुत्र, प्रभु परमेश्वरको पुत्र, एकलौटा पुत्र हाम्रो लागि आज उहाँले कलवारी क्रुसमा हाम्रो लागि ज्यान दिनुभयो। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई यो कुराहरू भनिरहँदाखेरि प्रभुमाथि नै विश्वासद्वारा नै परमेश्वरको प्रतिफल हाम्रो धन बन्दछ। र म तपाईँलाई रोमी 4:16 पनि तपाईँहरू पढ्न सक्नुहुन्छ। रोमी 4:16, यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर पर्दछ। यसैले यो विश्वासमाथि निर्भर पर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस्। यो प्रतिज्ञा, हैन, व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूका निम्ति पनि हो। किनकि अब्राहम हामी सबैका पिता हुन्। अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो। समुद्रको बलौटाभन्दा पनि धेरै धेरै सन्तानहरू हुनेछन्। आकाशका जुन ताराहरूभन्दा पनि धेरै धेरै सन्तान हुनेछन्। आज विश्वमा हेर्नुभयो भने धेरै सन्तानहरू छन्। त्यसकारणले परमेश्वरका दासहरू, यो कुराहरूलाई तपाईँले पक्का विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, परमेश्वरको वचनद्वारा अगाडि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको घरमा श्रीमान र श्रीमतीको मनमुटाउ भइरहेको छ, हुनसक्छ तपाईँको छोराछोरीमा मनमुटाउ भइरहेको छ, हुनसक्छ तपाईँको श्रीमतीले तपाईँलाई छोडेर गएको छ, हुनसक्छ तपाईँले श्रीमतीलाई छोड्नु भएको छ। यदि कुनै कारण वस्तु हो भने पहिला मेलमिलाप गर्नुहोस्। यदि मेलमिलाप गर्न असम्भव छ भने तपाईँले आफ्नो जीवनलाई कसैको लागि, तपाईँले उसको लागि तपाईँ अलग रहेर आफ्नो जीवन परमेश्वरमा अर्पण गर्न सक्नुहुन्छ र प्रभुले क्षमा गर्नुहुन्छ। मानिस संसारमा हेर्नुहोस्, गल्ती गर्ने धेरै छन्, धेरै गल्तीहरू गर्छन्। तर दाउद राजाले पनि गल्ती गरेका थिए, तर दाउद राजालाई पनि परमेश्वरले क्षमा गर्नुभयो। तपाईँलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारण तपाईँ निरुत्साहित नहुनुहोस्, नडराउनुहोस्। तपाईँसँग यसैले यशायाह 41:10-13 पदमा भनेको छ, इसले नडरा, निरुत्साहित नहौ, तेरो साथमा म छु, तेरो औँला पक्री हिँड्न सिकाउँछु, तँलाई न्यायको दिनमा म छुटकारा गर्नेछु। परमेश्वर चाहिँ तपाईँलाई छुटकारा गराउने र निको पार्ने र न्यायाधीश हुनुहुन्छ परमेश्वर। यदि तपाईँसँग बुद्धि छैन भने हितोपदेश 8:12 जानुहोस्।
तपाईँलाई बुद्धि परमेश्वरले त्यहाँ दिनुहुन्छ। हो, तपाईँ यदि बोल्न कहीँ जानुहुँदैछ, वचन बोल्न हुनुहुन्छ अथवा कहीँनिर बोल्नुपर्ने ठाउँ छ भने तपाईँले बोल्न सक्नु भएन भने त्यतिखेर परमेश्वरलाई फोन गर्नुहोस्। उहाँको नम्बर हो 3 3 छ। त्यसो हो यर्मिया 33:3। यर्मिया 33:3 भन्दछ, तैँले बोल्न नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु अनि तँ भन्नेछस्। तपाईँले र मैले नजानेका गहिरा र गुप्तका कुराहरू पवित्र आत्मा, परमेश्वरको पवित्र आत्मा हामीमा बोल्नुहुनेछ र हामी बोल्न सक्नेछौँ। अनि हाम्रा दुर्बलताहरू हटाउने परमेश्वर, हाम्रा डरलाई हटाउने परमेश्वर, हामीलाई तनावबाट हटाउने परमेश्वर, टेन्सनबाट, फिकरबाट, चिन्ताबाट हटाउने परमेश्वर हुनुहुन्छ। तपाईँलाई टेन्सन भयो भनेर तपाईँ चाहिँ निराश भएर हिँड्नुभयो भने, अनि टेन्सन भयो भनेर तपाईँ चाहिँ मानिसहरूसँग गुनगुनाएर हिँड्नुभयो भने त्यो असम्भव छ। तपाईँलाई कहिले पनि त्यो शैतानले त्यही चाहन्छ तपाईँको जीवनबाट। तर तपाईँलाई टेन्सन छ, यदि तपाईँलाई त्यस्तो खालको समस्या छ भने प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यस्तो खालको समस्याहरू छ। सल्भ गर्ने परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले परमेश्वरका दासहरू म तपाईँहरूलाई भन्दछु, किनभने यहाँनिर तपाईँले हेर्नुभयो भने विश्वास परमेश्वरको वचन अनुसार र विश्वास गराइबाट आउँछ। हेर्नुहोस् है, विश्वास परमेश्वरको वचन सुनवाई र विश्वास गराइबाट आउँछ। सुनवाई र गराई, परमेश्वरको वचनलाई सुन्नु पर्यो अनि गर्नु पर्यो, अनि त्यहाँबाट आउँछ। त्यस कारणले तर यसले के भन्दछ, वचन हैन, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा छ र पनि तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन त्यो जो हाम्रो प्रचार गर्दछौ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो। तपाईँलाई थाहा छ, लाजर मरेका थिए, मार्था र मरियम रुँदै थिए, 4 दिन भयो मेरो भाइ गनाइरहेको छ, तर परमेश्वरले भन्नुभयो तेरो भाइ मरेको छैन, सुतेको छ। अनि ऊ के भयो? जीवित भयो, ऊ उठ्यो। अनि यहाँनिर पार्नुभएको छ, अनि आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ र किनभने मानिसले आफ्नो हृदयलाई विश्वास गर्दछ र ऊ निर्दोष ठहरिन्छ। हैन, आफ्नो हृदयलाई विश्वास गर्दछ र ऊ निर्दोष ठहरिन्छ। अनि उसले आफ्नो मुखले स्वीकार गर्दछ र ऊद्वारा पाउन सक्ने धर्मशास्त्र भन्दछ, उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन। प्रभु येशूमाथि विश्वास गर्ने कोही पनि लाजमा पर्ने छैन। उहाँ सबैका प्रभु एउटै प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई उहाँ प्रशस्त आशिष दिनुहुन्छ। प्रभुलाई पुकार्नेहरूलाई प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ अथवा पाएको छ। तर विश्वास नगर्नेले मानिसहरूले उहाँलाई कसरी पुकार्ने, जसको विषयमा यहाँ धर्मशास्त्र बाइबलमा लेखेको छ। तर तपाईँ र मैले यो कुराहरूलाई विश्वास गर्नुपर्छ, किनभने हामी धेरै कुराहरू सुनेका छौँ। किनभने प्रेरित 10:8-17 पदले यही दिएको छ। यही कुराहरूलाई सुनेकै छैन तिमीहरूले उहाँमाथि कसरी विश्वास गर्ने अनि प्रचार बिना तिमीहरूले कसरी सुन्ने? कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जे सुनेका छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। यो प्रेरित 10:8-17 सम्म पढ्नु भने यहाँनिर हुन्छ। तर विश्वासद्वारा परमेश्वरको राज्यको चङ्गाई गर्ने शक्ति प्रदर्शन गर्ने हामी यस राज्यको लागि हामीले परमेश्वरसँग विश्वास गर्नुपर्छ। र प्रभु येशूले तपाईँलाई हरेक रोगबाट, हरेक बन्धनबाट तपाईँलाई निको पार्नुहुन्छ। किनभने यहाँ परमेश्वरको मण्डलीलाई रोग बिमार निको पार्ने वरदानहरू दिएको भइसकेको छ भन्ने हामीले जान्नुपर्दछ। दिइसक्नु भएको छ भन्ने हामीले जान्नुपर्छ। पहिलो कोरिन्थी 12:9 भन्दछ, यहाँ प्रयोग भएको बहुवचन वरदानहरूमा ध्यान दिनुहोस्। पवित्र आत्माको सेवकाईमा चङ्गाई प्रकट हुने तरिकाहरू धेरै छन् भन्ने बुझ्न सजिलो होस् भनी निको पार्ने वरदानहरू भनिएको हो। उनै पवित्र आत्माद्वारा निको पार्ने वरदान तपाईँलाई र मलाई दिनुभएको छ। उनै पवित्र आत्माबाट रोगी बन्धनहरू। अब म तपाईँलाई भन्दछु, हुनसक्छ तपाईँको जीवनमा तपाईँको घरमा समस्या होला, तपाईँको घरमा बिमारी होला, तपाईँको घरमा अनिकाल होला, तपाईँको घरमा कति गर्दा पनि के गर्दा पनि पुगेको छैन, तपाईँलाई बिमारले धेरै ठाउँ जानुभयो, हस्पिटलमा जानुभयो, हस्पिटलबाट पनि तपाईँले निको हुनु भएन। अब संसारका धामी झाँक्रीहरूमा पनि जान्छन् मानिसहरू, संसारका देवी देउरालीहरूमा पनि जान्छन् मानिसहरू, तर निको भएको छैन। अब तपाईँलाई म यो वचनद्वारा आज के भन्न चाहन्छु भने, तपाईँको जीवनबाट श्राप आत्मा जबसम्म निक्लिँदैन तबसम्म तपाईँ कहिले पनि निको हुन सक्नुहुन्न। श्राप आत्मा त्यो हो, तपाईँ पुर्खेली श्राप तपाईँसँग परेको हुन्छ अनि तपाईँको त्यो श्राप आत्माले गर्दा तपाईँले जति नै खर्च गरे तापनि तपाईँ निको हुन सक्नुहुन्न। अनि त्यो श्रापलाई चाहिँ निको पार्ने परमेश्वरले यस संसारमा वक्ता खडा गर्नुभएको छ। जसरी मलाई खडा गर्नुभएको छ, तपाईँहरूलाई पनि खडा गर्नुहुन्छ, वक्ता खडा गर्नुभएको छ। अनि कतिको सन्तानहरू छैन, तपाईँलाई म भन्छु, किशन चौधरी र रेणुका चौधरीको मैले प्रार्थना गरेको छु, प्रभुले उहाँहरूलाई सन्तान दिनुहुनेछ। र योभन्दा अगाडि धेरैलाई प्रभुले सन्तान दिनुभएको छ। कुशल र रन्जिता बहिनीलाई प्रभुले सन्तान दिनुभएको छ। यसै गरेर शर्मिला रोशनलाई प्रभुले सन्तान दिनुभएको छ। धेरै चाहिँ प्रभुले असल सन्तान दिनुभएको छ। यसै गरेर तपाईँले हेर्नु भने काजल र हाम्रो के अरे काजललाई परमेश्वरले सन्तान दिनुभएको छ। उहाँलाई एउटा छोरी दिनुभएको छ। उहाँको पेटमा रहने अनि खोली जाने, पेटमा रहने खोली जाने। अनि मलाई भन्नुभयो एक दिन, पास्टर बुवा मलाई यस्तो भएको छ। मैले उहाँको निम्ति प्रार्थना गरेँ अनि उहाँलाई मैले प्रार्थना गरेर अनि परमेश्वरको निम्ति मैले प्रभुलाई भने, प्रभु यसलाई सन्तान दिनुहोस्। अनि प्रभुले सन्तान दिनुभयो। आज लगभग 1.5-2 वर्ष पुग्न आँटिसक्यो त्यो नानी। भने सन्तान दिने परमेश्वर हो। त्यही भएर यूहन्ना 3:27 भन्छ, यूहन्नाले भनेका छन्, यूहन्ना 3:27, स्वर्गबाट परमेश्वरले नदिएसम्म मानिसले केही पनि पाउँदैन। त्यसकारणले मानिसहरू, संसारका मानिसहरूमाथि विश्वास, मानिसहरूमाथि भरोसा अनि मानिसहरूमाथि चाहिँ विश्वास र भरोसा गर्छन्, उनीहरूले केही पनि पाउँदैनन्। उनीहरूले यही पाउँछन्, दुखाइ, घोचाइ, पोलाइ अनि अशान्ति। तपाईँको घरमा ऋण कर्जाहरू, छोराछोरीको बिल तिर्नुपर्ने हुन्छ, पैसा छैन। तपाईँको घरमा आशिष छैन, तपाईँ केही बन्न खोज्नुहुन्छ, तपाईँ आशिष छैन। अब तपाईँ गर्ने के? तपाईँको अब टोयलेट गर्दा पनि तपाईँको खुन बगिरहेको छ अनि त्यसबाट निको पार्न हरेक ठाउँ जानुभयो, निको भएको छैन। तपाईँलाई प्यारालाइस भएको छ। अब तपाईँ कति ठाउँ दबाई गर्न जानुभयो, तपाईँको प्यारालाइस निको भएको छैन। अब तपाईँको आँखाको ज्योतिहरू छैन, आँखा हस्पिटलमा जानुभयो, अब तेरो डक्टरले भन्छ अब तेरो आँखाको ज्योति कम देखेको। तर यो ज्योति दिने परमेश्वर हुनुहुन्छ। विश्वास गर्नुहोस् र भरोसा गर्नुहोस्। र लङ्गडो चल्छन्, अन्धोले देख्छन्, बहिरोले सुन्छन्, गुङ्गोले बोल्छन्, बुझ्नुभयो नि? अनि हर प्रकारका रोगहरू, छारे रोग, कुष्ठघाती रोगहरू, ज्वरो, होइन, डायबिटिज, क्यान्सर, प्रेसर, सुगर, हर प्रकारका मरेकाबाट जीवित पार्ने मेरो परमेश्वर हुनुहुन्छ।
तपाईँहरू यदि विश्वास गर्नुहुन्छ भने तपाईँ मेरो मण्डलीमा आउनुहोस्। यदि तपाईँहरू कोही बिमारी हुनुहुन्छ भने आउनुहोस्। तपाईँ त्यही घडी यही समय यही च्यानलमा हेर्नुभयो भने पनि यहाँनिर परमेश्वरले अचम्म काम गर्नुभएको छ। मेरो मण्डलीमा आउनुहोस्। यहाँ मण्डली इटहरी प्रशंसा जागृति मण्डलीमा आउनुहोस्। तपाईँ त्यही घडी यही घडी तपाईँ निको हुनुहुन्छ। यहाँनिर नम्बर लेखिएको छ, यहाँनिर नम्बर हुन्छ, यो नम्बरहरू पनि तपाईँले हेर्नुभएको होस्। अनि यहाँनिर देखिरहनु भएको छ तपाईँले, यहाँ प्रोफेट राजकुमार दाहाल भनेर लेखेको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जहिले पनि विश्वास गर्नुहोस् अनि भरोसा गर्नुहोस् र परमेश्वरको पवित्र आत्मा चलाउनुहोस्। तपाईँहरूको जग्गा जमिन बिग्रेको छैन, अब तपाईँहरू ऋणमा हुनुहुन्छ, कर्जामा हुनुहुन्छ, अनि परमेश्वरसँग दिने पछि प्रभु मेरो जग्गा जमिन बिकोस् भनेर भनिरहनुहुन्छ। तर पहिला तपाईँले परमेश्वरसँग प्रस्ताव गर्नुहोस्। कति कुरा हामीले जीवनमा प्रत्येक दिन हामीले जीवनमा गल्ती गरेका छौँ। खाँदामा, बोल्दामा, हिँड्दामा, डुल्दामा पनि गल्ती गरेका हुन्छौँ, अरूसँग बोल्दा पनि गल्ती गरेका हुन्छौँ र हाम्रो गल्तीको कारणले गर्दा हाम्रो कति कुरा कामहरू रोकिएको हुन्छ। तर आफ्नो गल्तीलाई आफ्नो परमेश्वरको सामुन्ने भन्नुहोस्, प्रभु मैले यो गल्ती गरेको छु, यो गल्तीले गर्दाखेरि मेरो कामहरू भएको छैन। अब परमेश्वरसँग तपाईँले भन्नुहोस्। कतिको मुटुहरू, कतिको चाहिँ तपाईँको किडनी खराब भएको छ, ड्यामेज भएको छ, तपाईँको यहाँ गवाही छ। तपाईँले हेर्नुभयो भने यो च्यानलमा 15 एमएमको किडनीमा भएको पत्थरिया, एक साइडमा 15 एमएमको भएको पत्थरिया, अनि डाक्टरकोमा जान लाएर एक्सरे गरेर लिएर आउनुभयो। मसँग सबै रिपोर्ट छ। एक्सरे गरेर ल्याइसके पछाडि के भयो, उहाँलाई मैले भने डाक्टरकोमा तपाईँ जानु पर्दैन, धुवाँ बनेर जानेछ तपाईँ। उहाँले परमेश्वरमाथि विश्वास गर्नुभयो, उहाँको शरीरबाट त्यो बिमार, त्यो जुन पत्थरिया धुवाँ बनेर उडेर गयो। त्यस कारणले हामीहरू परमेश्वरमा विश्वास गर्नुपर्छ र भरोसा गर्नुपर्छ। विश्वास र भरोसा भयो भने यो दुईटा कुरा मिल्यो भने तपाईँले हरेक कुरामा विजय गर्न सक्नुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, रोगी भए, पीडित भए, म प्यारालाइज भएँ, म आज यस्तो खालको रोग भएँ भनेर निराशा भएर नबस्नुहोस्। तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँसँग निरन्तर प्रभु येशू हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ, तपाईँको वरिपरि परमेश्वर तपाईँ ढाल र पर्खाल बनेर तपाईँलाई अन्य भाषा आउँछ भने अन्य भाषा चलाउनुहोस्, मण्डलीमा सेवाकाई गर्नुहोस्, मण्डली जान नछोड्नुहोस्, हप्तामा एक दिनको लागि प्रे गर्नुहोस्। अनि जानेर तपाईँ निको हुनुभएको छैन भने तपाईँ आउने प्लेटफर्म छ यहाँ, जुनै मण्डलीको भए तापनि, हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, बौद्धिस्ट होस्, जो पनि होस्, यहाँ आउन सक्नुहुन्छ। यहाँ प्रभु येशूको यहाँनिर प्रशंसा जागृति मण्डली इटहरी 10 आउन सक्नुहुन्छ, जहाँ प्रोफेट राजकुमार दाहाल हुनुहुन्छ। उहाँले यहाँ म प्रार्थना गर्नेछु, तपाईँका हर प्रकारका रोग र बन्धनबाट तपाईँहरू आजाद हुन सक्नुहुन्छ। जो प्रभुले मलाई दिनुभएको वरदान आज तपाईँहरूलाई म दिनेछु, बाँड्नेछु। किनभने मलाई भन्नुभएको छ प्रभु मत्ती 10:8 सित्तैमा दिएको छु, सित्तैमा देऊ। आज परमेश्वरका दास दासीहरू कुनै पनि पीडित हुनु पर्दैन, कुनै रोगी हुनु पर्दैन। आज तपाईँको मण्डलीमा रोगीहरू छन् भने, बिमारीहरू छन् भने पवित्र आत्माद्वारा प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस् र प्रार्थना आफ्नो मण्डलीको लागि गर्नुहोस्। प्रभु मेरो मण्डलीमा मानिसहरू यसरी बिमारी भइरहेका छन्, पवित्र आत्मा यो मण्डलीमा चङ्गाउने शक्तिहरू दिनुहोस्। कतिको किडनी खराब भएको छ, किडनी खराब हुनलाई गरिब मान्छेहरूसँग पैसा हुँदैन, त्यो परमेश्वरसँग विश्वास र भरोसा गर्नुहोस्, त्यो निको हुने त्यो वरदान परमेश्वरले दिनुभएको छ। र डाक्टरले गर्न नसकेका कामहरू मेरो प्रभुले गर्नुभएको छ, मेरो येशूले गर्नुभएको छ। मेरो येशूमाथि म विश्वास गर्छु, भरोसा गर्छु। उहाँको नामद्वारा म हर प्रकारका रोग र बन्धनलाई म आजाद गर्न सक्दछु। म मेरो प्रभुमाथि यति विश्वास छ मलाई कि मेरो प्रभुमाथि यति विश्वास छ, हर प्रकारका रोगहरू, टुनामुना, काला जादु, तन्त्र मन्त्रहरू, हर प्रकारका बिमारहरू जसले तपाईँको घरमा अशान्ति ल्याउने यी टुनामुनाहरू, डाइने, भुक्ची, भूत प्रेतहरू, विभिन्न किसिमका रोगहरू, यी विभिन्न किसिमका यी शैतानका शक्तिहरू तपाईँको घरमा इन्भल्भ हुन्छ। तर त्यो सबै शक्तिलाई निकाल्ने, कोर्रा हान्ने र छरी हान्ने शक्ति प्रभुले मलाई दिइसक्नु भएको छ।
र त्यसकारणले तपाईँहरूलाई मैले यो च्यानलबाट मार्फत किन भनेको छु भने कति ठाउँमा तपाईँहरूले सुन्नुभएको छैन, बुझ्नुभएको छैन, देख्नुभएको छैन, जान्नुभएको छैन भने तपाईँहरूलाई मैले यो निरन्तर भनिरहेको छु कि प्रभुमा नजिक आउनुहोस् र प्रभुसँग सेवाकाई गर्नुहोस्, अन्य भाषा चलाउनुहोस्, अन्य भाषा चलाएर प्रार्थना गर्नुहोस्, पवित्र आत्माबाट प्रार्थना गर्नुहोस्, प्रभुसँग आफ्नो मनको कुराहरू, आफ्नो हृदयका कुराहरू, तपाईँ के बिमारी हुनुहुन्छ, तपाईँको मुटुमा फोक्सोमा पानी जमेको छ कि मुटुमा जमेको छ कि पेटमा समस्या कि खुट्टामा समस्या, टाउकोमा समस्या, ज्वरो आउने अनि प्रेसर, सुगर, डायबिटिज जस्ता रोगहरू, अनि तपाईँको हात खुट्टाहरू काक्रा चल्न नसक्ने, हड्डीहरू जाम गराइदिने, नसाहरू जाम गराइदिने, यो सबै शैतानको काम हो। तर यो शैतानलाई भगाउन सक्ने शक्ति तपाईँसँग छैन भने आउनुहोस्, यहाँनिर प्रभुले मलाई खडा गर्नुभएको छ, तपाईँहरूकै लागि मलाई प्रभुले खडा गर्नुभएको छ। म तपाईँहरूको लागि प्रार्थना गर्दछु। मैले पाएको, जो पाएको आशिष तपाईँहरूलाई म प्रभु येशूको नाममा बाँड्नेछु। त्यस कारणले तपाईँहरू आज यो वचनद्वारा, म जान्दछु आज यो वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको छ। म जान्दछु यो वचनद्वारा तपाईँहरू प्रभुले फलाउँदै फुलाउँदै लानुहुन्छ। आजको वचनद्वारा तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको सबै ठाउँमा चाहिँ आशिष भएको म चाहन्छु। अनि म प्रभुलाई भन्छु, प्रभु यिनीहरूलाई आशिष दिनुहोस्। हुनसक्छ कब्जियत भएर कतिको खुन टोयलेटमा गएको हुन्छ, त्यो पनि प्रभुले अहिले नै यो वचनद्वारा चङ्गाउनुहुन्छ। र म अलिकति भन्दै जाँदा मलाई कसैले यहाँ म्यासेजमा पठाउनु भएको छ, जय मसीह पास्टर बाबा, प्रार्थनाको विषय मेरो आत्मिक जीवनको लागि र मेरो रोग बिमारको लागि र मेरो घर परिवारको लागि र श्रीमानको लागि प्रार्थना गरिदिनु होला भनेर एलिसा श्रेष्ठले मलाई यहाँ म्यासेज गर्नुभएको छ। एलिसा, म तपाईँलाई प्रार्थना गर्छु, प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। हालेलुया। मेरा परमेश्वर, मैं अविरल आशीष लिया के घर में भेजता हूँ उनके श्रीमान को। एलिसा श्रेष्ठ के जीवन को परिवर्तन करे परमेश्वर, और इनके घर में आशीष आए परमेश्वर, और इनके हर घर में और परमेश्वर हर बंधन से, बीमारों से, कर्जे से और परमेश्वर हर समस्या से आज़ाद करें परमेश्वर। एलिसा को परमेश्वर आपने चंगाई करें और उनके पावर दे परमेश्वर, उनके घर में आशीष रहे परमेश्वर, उनके आदमी पर आशीष रहे परमेश्वर, उनके घर पर पीठो मुछने आदमी पर, और परमेश्वर हर प्रकार के बंधन से, रोग से आज़ाद करता हूँ यीशु के नाम पर। एलिसा के जीवन पर परमेश्वर आशीष दे और उसके जीवन परमेश्वर जैसे मुझे उस विश्वास द्वारा मैसेज किया है, इसमें परमेश्वर तू उसको आशीष दे। और दुष्ट आत्मा खाया पिया बराबर क्या, चल निकल जा उसके घर से, उसके शरीर से और उसके आदमी के शरीर से और व्यापार व्यवसाय से, हर काम से, बंधन से मैं आज आज़ाद करता हूँ। काला जादू तंत्र मंत्र यीशु के नाम में चल फायर होता है यीशु के नाम में। मैं तुझे आज्ञा करता हूँ, मेरा परमेश्वर ने जो मेरा लट्ठी और लोहरो मुझे दिया है, वचन संग्रह 23 का 4 पद में जैसे लिखा है, वो लट्ठी और लोहरो मेरे पास है और दुष्ट आत्मा तुझे भगाने के लिए मैं काफ़ी है। और दुष्ट आत्मा खाया पिया बराबर किया, चल निकल जा, निकल जा, इन the fire यीशु के नाम। एलिसा के जीवन से प्रभु आशीष दे। एलिसा तो जहाँ भी है परमेश्वर की दासनी, तुझे और तेरे घर में आशीष आज मेरा परमेश्वर तुझे आशीष देने जा रहे हैं। तो एक्सेप्ट कर और परमेश्वर को बोल धन्यवाद यीशु, और परमेश्वर जय यीशु को जय हो बोल और तुझे आशीष मिलेगा। और दूसरे भी है मेरा पास प्रार्थना के विषय, प्रदीप राई को मन परिवर्तन हो जाए लिखा है। परमेश्वर प्रदीप राई को मन परिवर्तन करे, प्रार्थना के विषय रखा है। और संजीत मगर के लिए परमेश्वर और राम लिम्बू को लिए और ममता राई के लिए और पढ़ाई लिखाई में उनके आशीष मिले करके, और मनीषा राई के लिए मैं प्रार्थना करता हूँ। परमेश्वर इन सब नामों प्रदीप, संदीप, राम, मृत्यु और मनीषा, इनके घरों पर, इनके पढ़ाई लिखाई पर, इनके जीवन पर, इनके सारा शरीर पर, घर पर पवित्र आत्मा के प्रार्थना के निवेदन के विशेष जो लिखा है, परमेश्वर उनके घर पर आशीष मिले, उनके व्यापार व्यवसाय में, उनके शरीर पर और उनका जो काम है, धंधा है, व्यापार है, व्यवसाय है, वहाँ पर आप आशीष दे परमेश्वर, उनके जीवन पर आशीष दे। उनके रोकने वाला शैतान को, लूसीफर को मैं पैरों के नीचे रखता हूँ। टोना मुना, तंत्र मंत्र, काला जादू टोना और हर प्रकार के रोगों से, बंधन से मैं आजाद करता हूँ। ओरा लाबा सिरिरी खान्दारा लाबा से शिखारा लाबा सिरिरी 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 सिरिरी। चल मनुषा राई के जीवन से चला जा, प्रदीप के जीवन से चला जा, और संजीव के जीवन से चला जा, राम के जीवन से चला जा, ममता के जीवन से चला जा। और आज मैं तुझे खारिज करता हूँ उनके घरों से, उनके परिवारों से, उनके जीवन से, उनके शरीर से। तू फायर निकल जा यीशु के नाम पर। मैं फायर यीशु के नाम पर। खाया पिया बराबर किया, चल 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 चल, फायर निकल जा। In the name of Jesus, you are healing in the power. परमेश्वर इनके ये वचन जो परमेश्वर इन्होंने लिखे हैं, परमेश्वर इनके ऊपर परमेश्वर बहुत सारे आशीष दें। और प्रभु मैं आपके नाम पर परमेश्वर इनके घर पर आशिष मिले। और परमेश्वर जय मसीह पास्टर बुवा, दूसरा ने लिखा है, जय मसीह पास्टर बाबा, पास्टर बुवा, मेरो श्रीमानको सुरक्षाको प्रार्थना गरिदिनु होला पास्टर बुवा, जय मसीह भनेर लेख्नु भएको छ उहाँले। अनि उहाँको नाम प्रार्थनाको भेटी भनेर लेख्नु भएको छ। यति नै छ। जोस उहाँ जसले लेख्नु भएको छ उहाँलाई पनि परमेश्वरले यो आशिष दिनुभएको होस्। आजको यो वचनद्वारा उहाँको घरमा परिवारमा आशिष भएको होस् र उहाँको घर परिवारमा परमेश्वरले बहुत सारे आशिष दिए और चंगाई करे। और परमेश्वर मैं प्रभु आपके नाम से बहुत सारे रोगी और बीमारों को चंगाने चाहता हूँ। और परमेश्वर मैं फिर इन बीमारों को आपके नाम से चंगाई होता हूँ। और परमेश्वर और एक जन ने पास्टर बुवा बाबा मुझे मेरे लिए प्रार्थना करना करके संजना घिमिरे अभिषेक के प्रार्थना गरिदिनुहोस् भनेर, अभिषेकको प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना गर्नुभएको छ। आउनुहोस्, म सबैको लागि प्रार्थना गर्नेछु। म सँगसँगै तपाईँहरू पनि प्रार्थना गर्नुहोस् र प्रभुले त्यो घडी तपाईँलाई हिलिङ गर्नुहुनेछ। तपाईँको घरमा, तपाईँको परिवारमा, हरेक राष्ट्रमा, हरेक देशमा। In the name of Jesus, you are healing in the power. आउनुहोस्, म सँगसँगै प्रार्थना गर्नुहोस् तपाईँलाई। अनि आमेन गर्नेवालाहरूको घरमा सौगुणा आशिष हुनेछ र पवित्र आत्मा तपाईँको घरमा बस्नेछ। र तपाईँले यो च्यानललाई हेरेर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिरहनुहोला अनि हेरिरहनुहोला। निरन्तर तपाईँले परमेश्वरको सेवकाई पाउनुहुनेछ। ओरा लाबा शिखरा लाबा सिरी री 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 री। ओरा बाबा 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 सन्थरा लाबा नखारा लाबा सखन्दा अरे मने शिखरा लाबा तारा बानी सुखु तारा बानी होकिरा लाबा जे इन्दरा लाबा शिखरा लाबा जे ओ रा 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 सिरी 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 सिरी। परमेश्वर ये वचन जितने लोगों ने सुना है उनके ऊपर मैं शरीर करते हुए पवित्र आत्मा उनके शरीर को छुए और परमेश्वर उनके शरीर से हर प्रकार के रोगों से, जितने लोग परमेश्वर ये रोगों से ग्रस्त हैं, बीमारों से ग्रस्त हैं, ये सब रोगों से इनको आज़ाद करता हूँ। चाहे परमेश्वर नेपाल में जितने हैं मंडली परिवार, चाहे भूटान में हो, चाहे अंतर्राष्ट्रीय में जहाँ भी हो परमेश्वर, कुवैत, ओमान, बहरीन, लिबनान जहाँ भी हो परमेश्वर, हर राष्ट्र में परमेश्वर आपके नाम द्वारा मैं चंगाई के लिए घोषणा करता हूँ। मेरा परमेश्वर चंगाई करने वाला परमेश्वर है। मेरा परमेश्वर हर इंसान के ऊपर आशीष देने वाला परमेश्वर है। मेरा परमेश्वर हर रोगों से, बंधन से आज आजाद करने वाला है। परमेश्वर किसी का संतान नहीं है तो परमेश्वर मैं संतान मांगता हूँ, उनके लिए मैं प्रे करता हूँ, संतान दे परमेश्वर, आशीष पवित्र आत्मा के संतान हो जाए। विशेष करके परमेश्वर किशन चौधरी और रेणुका चौधरी के जीवन में परमेश्वर विश्वास से आई है और परमेश्वर उन्हें संतान दिया जाए। और बहुत सारे लोगों ने परमेश्वर संतान के लिए प्रे किया है और मैसेज किया है, तो परमेश्वर उनके लिए बहुत सारे आशीष मिले और उनके घर में संतान हो जाए। और परमेश्वर जो भी बीमार है और जो भी कर्जे में है, जो भी टेंशन में है, तनाव में है, परमेश्वर आज प्रभु यीशु के नाम पे खारिज करता हूँ। शैतान दूर हो जाए यीशु के नाम पर। लीची पर जादू तंत्र मंत्र वाला और दुष्ट आत्मा खाया पिया बराबर किया निकल जाए, निकल जाए यीशु के नाम पर। हर परमेश्वर के दास दासियों पर तेरा सारा शक्ति को मैं मेरा पैरों के नीचे में कुचलता हूँ। शैतान तो धुआं बन के उड़ जाए यीशु के नाम पर। यीशु के नाम पर ऊंचाई कोर्रा तुझे मैं मारने वाला हूँ। मेरा परमेश्वर ने जो लट्ठी और लोहरो मुझे दिया है, आज तुझे मैं प्रभु यीशु के नाम पर और देख सुनने वाले भाई बहन को और दिखने वाले भाई बहन को परमेश्वर चंगा करे, हर रोगों से, बंधन से आज़ाद करें परमेश्वर। चाहे बुखार हो, चाहे प्यारों से, और परमेश्वर किसी का दम का बीमार हो, किसी का परमेश्वर पेट का समस्या हो, किसी का पाठेघर का समस्या हो, किसी का पथरिया का समस्या हो, चाहे किसी का परमेश्वर किडनी का समस्या हो, किसी का परमेश्वर कैंसर हो, किसी का परमेश्वर हर प्रकार का बीमार से मैं आज आज़ाद करता हूँ यीशु तेरे नाम से। खाया पिया बराबर के अशुद्ध आत्मा चल निकल जाए यीशु के नाम पर। चल अशुद्ध आत्मा निकल जा, फायर हो जाए यीशु के नाम। खाया पिया बराबर के चल फायर हो जाए यीशु के नाम। चल निकल जा, फायर हो जाए यीशु के नाम। चल फायर हो जाए यीशु के नाम। प्रभु यीशु इनके जीवन पर और पवित्र आत्मा काम करे। और मुझे दिखा रहा है इंडिया में एक बहन है, उसके नाम उर्मिला, तेरा उर्मिला नाम है। तो उर्मिला, मैं इंडिया से मैं देख रहा हूँ, उर्मिला तुम बहुत परेशानी में है। तो याद करना उर्मिला, तुम संगति जाती है, लेकिन तेरा जो आत्मा भटक रहा है, तू सोचती है मैं क्या करूँ, कैसा करूँ, लेकिन याद करना आज से मेरा परमेश्वर तुझे छुटकारा करने वाला है। तो जो बीमार में है, तेरा बीमार है, जो तू टेंशन में ले रही है, वो आज मेरा परमेश्वर तुझे आज़ाद करेगा। उर्मिला आज आज़ाद करेगा, विश्वास कर। आज मेरा परमेश्वर तेरे ऊपर आज बहुत गुड न्यूज देने वाला है। और तेरा जितना काम रोका हुआ है, तेरा आदमी का जितना काम रोका हुआ है, आज मेरा परमेश्वर तेरे लिए द्वार खोलने वाला है। जा उर्मिला के परमेश्वर उर्मिला के दरवाजा खोल दे। उसने बहुत सारी रोती है, प्रार्थना करती है, लेकिन उसका रिजल्ट नहीं दिया। आज मेरा परमेश्वर उसके ऊपर मैं एंजल भेज रहा हूँ, चल जा टच कर ले और उसके बंधा हुआ काम को खुल जाए यीशु के नाम। याद कर उर्मिला, आज के 3 दिन में तेरा काम खुल जाएगा। और याद करना, अगर ये खुलती तू सुनेगी, तू बुझेगी, तो तू खुल जाएगा। और परमेश्वर के पवित्र आत्मा मुझे बता रहा है, तेरा घर में खाने का प्रॉब्लम दिखा रहा है। मेरा पवित्र आत्मा को राशन पानी का भी प्रॉब्लम है। आज याद कर, आज मेरा परमेश्वर तुझे राशन पानी जुटाने वाला है। और तेरा आदमी का जो काम छूटा हुआ है और जो काम छूटा हुआ वो काम फिर ज्वाइन होने वाला है। आज मेरा परमेश्वर ज्वाइन करेगा। पवित्र आत्मा उस जो मालिक के साथ में मेरा परमेश्वर उसको हृदय में, उसके आत्मा में बोलेंगे और उसके लिए फिर वापस बुलाएगा। तू नाराज मत होना, परमेश्वर से निरंतर प्रार्थना करते रहना। और परमेश्वर मुझे प्रभु ऐसे लोगों के लिए प्रार्थना करें। और परमेश्वर बहुत सारे लोगों, प्रभु बहुत सारे लोग हैं कि परमेश्वर मेरे लिए प्रार्थना करें। और परमेश्वर मुझे दिखा रहे हैं बॉम्बे के लिए सरिता, तुम परमेश्वर के दास नहीं, याद करना तुम बॉम्बे में है, बॉम्बे में तुम सेवाकाई करती है, परमेश्वर के सेवाकाई दासनी है, कोयल ग्रुप चलाती है, लेकिन तेरे ऊपर पवित्र आत्मा के काम नहीं हो रहा है, तो तुझे बहुत परेशानी हो रहा है घर में चलाने में। और तेरा दूसरा प्रॉब्लम है, जो तेरा प्रॉब्लम जो तू जानती है, तो तेरा जो शरीर से जो खराब अंदर का बीमार जो खराब है, जो अंदर के पानी बगने वाला बीमार है, मेरा परमेश्वर आज तेरा शरीर से चंगाई होने वाली है। याद करना, तेरे जीवन से आज चंगाई होएगी। और तू परमेश्वर को प्रशंसा कर और महिमा कर और परमेश्वर को प्रशंसा जय जयकार कर। और मुझे दिखा रहा है पवित्र आत्मा, मुझे दिखा रहा है पवित्र आत्मा कुछ मुझे बात करते हैं इंडोनेशिया से, इंडोनेशिया से, इंडोनेशिया से, इंडोनेशिया से कमला, कमला ऐसा, कमला, कमला ऐसा, कमली ऐसा कुछ नाम करके है। वो परमेश्वर के सेवा करती है, लेकिन उसको 2 महीने से प्रॉब्लम आ रहा है। उसका पाँव में दर्द है और उसके पैरों में दर्द और यहाँ पर दर्द है, वो चल नहीं पा रही है। लेकिन आज वो चलेगी यीशु के नाम पर, आज चलेगी। याद करना, तू आज ये वचन सुनते ही तेरे जीवन में याद करना और विश्वास करना, तू चलेगी। और मैं आज बताता हूँ, जितने लंगड़े हैं, जितने लूले हैं, जितने बहिरों हैं, सुनने लगे और लंगड़े चलने लगे। तो मेरे परमेश्वर आज जितने लोग हैं सुन रहे हैं, आज परमेश्वर, आज परमेश्वर और परमेश्वर और परमेश्वर स न ख प, स न ख प ये नाम वाले को परमेश्वर गुड न्यूज देने वाले हैं। श न ख प इनके जो आशीष होगा। और इसमें इस नाम वाले को, दो जन के, दो नाम वाले को संतान नहीं, उनको कोई संतान मिलने वाला है। और परमेश्वर तुम बहुत रो रही है, तुम रो रही है, लेकिन तुम्हारे लिए गुड न्यूज इस महीने के अंदर गुड न्यूज होगा और तुम्हारे जो सोचा हुआ काम है सब पूरा होगा यीशु के नाम पर। विश्वास करना और भरोसा करना मेरे प्रभु यीशु के नाम पर, और बहुत सारे आशीष मिलेगा। और मेरा परमेश्वर मुझे कुछ बता रहा है कि नेपाल में बहुत सारे मंडली हैं, तो नेपाल के मंडली में बहुत सारे परमेश्वर के आत्मा मुझे बता रहे हैं कि बहुत सारे रोगी बीमारी हैं, लेकिन परमेश्वर के दास लोगों, पास्टर, एल्डर, डिकन जो भी हैं, आप लोग देखें, इस वचन सुनते ही आप लोग के मंडली में बहुत सारे बीमार हैं, तो आप यहाँ पर लाइए और उनको चंगाई हो जाइए, क्योंकि कंजूस मत करना, क्योंकि परमेश्वर ने मुझे गिफ्ट दिया है। वो गिफ्ट को मैं आपके मंडली परिवार को मैं प्रे करना चाहता हूँ। और परमेश्वर के नाम पर भूत आत्मा, प्रेत आत्मा, जंगली आत्मा, हर प्रकार का टोना मोना, तंत्र मंत्र, श्राप आत्मा उनके लिए मैं निकालना चाहता हूँ। और परमेश्वर ने मुझे जो गिफ्ट दिया है और उस गिफ्ट को मैं आप लोग को लिए मैं प्रभु यीशु के नाम पर दुष्ट आत्मा को निकालना चाहता हूँ। और परमेश्वर ने मुझे जो पवित्र आत्मा से मुझे बता रहे हैं, तो प्रभु, तो परमेश्वर आशीष करे। और मुझे कुछ बता रहा है पवित्र आत्मा कि प्रभु बोलने के लिए मुझे बोलना है। इस बार के चुनाव में बहुत सारे टक्कर होगा, लेकिन मुझे पवित्र आत्मा बता रहा है, मुझे पवित्र आत्मा बता रहा है कि मंत्री मिल के गठबंधन होगा, 2 से 3 गठबन्धन होगा, मुझे ऐसा दिखा रहा है पवित्र आत्मा। ये गठबंधन से केपी ओली को फायदा है। और केपी ओली, ये याद रखना, लिख के रखना कि केपी ओली ही सरकार पे, मंत्री पद में सरकार पे केपी ओली रहेगा। और ये मेरा परमेश्वर मुझे बता रहा है, केपी ओली ही रहेगा और गठबंधन से बनेगा, लेकिन वही बनेगा। और मुझे पवित्र आत्मा बता रहा है। और लेकिन बहुत सारे लोगों को भ्रम है, तो परमेश्वर इन लोग को आशीष दे। जितने लोग उठे हैं सभी लोगों को परमेश्वर आशीष दे और उनके जीवन को और फले फूले। और परमेश्वर जो इंडोनेशिया में जो घटना होने वाला था पहले मैं बता चुका है, तो परमेश्वर और बहुत सारे राष्ट्र में परमेश्वर शांति दे, आनंद दे। हर सारे राष्ट्र में परमेश्वर पवित्र आत्मा मुझसे बातें करे और उनके लिए प्रभु। और परमेश्वर जितने लोग हैं परमेश्वर के दास दासनी पर परमेश्वर अनुग्रह दे और अभिषेक दे। और परमेश्वर हर प्रकार के रोगों से, बंधन से आज आज़ाद करता हूँ। काला जादू, तंत्र मंत्र, हर प्रकार का रोगों से परमेश्वर इनके शरीर से निकल जाए। वचन सुनते ही दुष्ट आत्मा इसके शरीर से निकल जाए, फायर हो जाए, फायर हो जाए। ओ रा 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 शरीरी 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 शरीरी, टच कर ले परमेश्वर, टच कर ले, टच कर ले, टच कर ले, छू ले इनके शरीर को, छू ले और परमेश्वर कर्जे से बाहर आ जाए और परमेश्वर बंधा हुआ काम को खुल जाए। और परमेश्वर जिसके घर में शादी नहीं हो रही लड़की को शादी हो जाए और परमेश्वर लड़का का शादी नहीं हो, शादी हो जाए यीशु के नाम पर और यीशु के नाम पर और यीशु के नाम पर। जिसमें परमेश्वर बीमार हैं लेकिन परमेश्वर इलाज करने के लिए पैसा नहीं है, उन लोग सोच रहे हैं अपने लड़की को कहाँ पर इलाज करूँ। आज मेरा परमेश्वर बिना पैसा में इलाज करे। आज ये वचन सुनते ही परमेश्वर उसके इलाज करे और परमेश्वर हर रोगों से, बंधन से मैं आज आज़ाद करने चाहता हूँ। भाई और बहन को परमेश्वर अब बढ़कर आशीष दे और परमेश्वर इनके जीवन को आशीष दे। मेरा प्रभु मैं आपको धन्यवाद देता हूँ। इनके घर और परिवार पर आशीष दे और बढ़कर आशीष दे और इनके घर पर परिवार पर परमेश्वर की पवित्र आत्मा और सहायता करे। मैं धन्यवाद देता हूँ प्रभु, इनके जीवन पर आशीष दें और मांगता हूँ आपके नाम पर, आमीन। और प्रभु यीशु के दास दासनियों, आप लोग को जितना जहाँ पर भी हैं, जो भी है, जितना नाम लिए है परमेश्वर याद करना। अगर आपके ऊपर गुड न्यूज़ हो जाए तो मुझे आप लोग व्हाट्सएप कर सकते हैं और यहाँ पर नंबर लिखा जाएगा, नंबर पर व्हाट्सएप कर सकते हैं, आप वीडियो भी कर सकते हैं, तो भेज सकते हैं। अगर परमेश्वर ने जो प्रोफेट राजकुमार दाहाल ने जो किया, चंगाई के वरदान के जो चंगाई हुए हैं, जितने बिस्तारा पे हैं वो उठ जाए और जितने लंगड़े हैं चलने लगे, अंधो है तो देखने लगे परमेश्वर के नाम पर। और याद करना, आप लोग के जीवन में परमेश्वर रक्षा करने वाला है, सुरक्षा करने वाला है। आप लोग के घर में शांति आने वाला है। आपके घर में और परिवार में स्वर्गदूत, परमेश्वर के स्वर्गदूत तुम्हारे द्वार पर आने वाले हैं और हर कष्ट और बीमार तुम्हारे लेके जाने वाले हैं और तुम्हें गुड न्यूज़ देने वाले हैं। मेरा यीशु बोले हैं कि मैं इनके गुड न्यूज़ दूंगा और इनके घर से, इनके शरीर से जितना बोझ है मैं उठाऊंगा और इनके गुड न्यूज़ दूंगा। मैं धन्यवाद देता हूँ प्रभु यीशु आपको और आपके दास लोगों को। परमेश्वर इसको सभी लोगों को आशीष दे और परमेश्वर अनुग्रह करे। धन्यवाद देता हूँ, आशीष अनुग्रह करे और प्रभु आशीष से आगे बढ़ाए। यीशु प्रभु के नाम में मांगता हूँ, आमेन, आमेन, आमेन। जयमसीह। प्रभु आप लोग को सबको।